नमस्कार अनि स्वागत छ सबैजनालाई। आजको यस भिडियोमा चाहिँ हामीले चाहिँ बीएससी सीएसआईटी को फर्स्ट सेम चाहिँ नि फिजिक्समा चाहिँ कसरी हुन्छ नि जस्ट पास मार्क्स ल्याउने मात्रै हिसाबले मात्रै यो हुन्छ नि, आज कुन कुन टपिक पढ्दाखेरि अलिकति इम्पोर्टेन्ट हुन्छ, कुन कुन न्युमेरिकल गर्दाखेरि अलिकति इम्पोर्टेन्ट हुन्छ भन्ने कुरातिर आज हामी लाग्छौँ होइन। यदि हजुरहरूलाई चाहिँ म चाहिँ पास हुन्छु हुन्छ नि, मैले यति सबै धेरै पढिसकेको छु, म पास हुन्छु, फिक्सै पास हुन्छु भन्ने लाग्छ भनेपछि चाहिँ यो भिडियो नहेर्दा पनि हुन्छ होइन। यो भिडियो चाहिँ कस्तो मान्छेले हेर्नु भन्दाखेरि लास्ट अब आवर आइसक्यो होइन, अब के गर्ने होला भन्ने हिसाबले चाहिँ हेर्नु होला होइन यो भिडियो। नत्र यदि चाहिँ कोही मान्छेले धेरै पढेको छ र यो भिडियो चाहिँ अलिकति हावा पनि लाग्न सक्छ क्या होइन। त्यही भएर चाहिँ म चाहिँ पहिले सुरु क्लियर गरिदिन चाहेँ। र यो चाहिँ हुन्छ नि जस्ट पास गर्ने हिसाबले मात्रै हामी यसमा चाहिँ ध्यान दिन्छौँ कसरी पास गर्ने भनेर। अब होइन सिधै लागौँ है त। अब यसमा के कुरा मैले एउटा भन्न चाहेँ भन्दाखेरि सबभन्दा अगाडि चाहिँ हाम्रो यसमा चाहिँ होइन लङ क्वेसन तिनवटा आउँछ, लङ क्वेसन तिनवटा आउँछ, तिनवटा मध्ये चाहिँ दुईवटा चाहिँ अलिकति इजी टाइपको हुन्छ होइन। र तेस्रो लङ क्वेसन चाहिँ हुन्छ नि एउटा हार्ड, अलिकति हार्ड अथवा नचिनेको नदेखेको टाइपको न्युवाला आउँछ क्या। यो जुन हरेक सब्जेक्टमा हरेक सेममा होइन यस्तो आउँछ। यदि लङ क्वेसन तिनवटा आउने हो, तिनवटा मध्ये दुईवटा चाहिँ अलिक इजी हुन्छ र एउटा चाहिँ अलिकति गाह्रो आउँछ, नदेखेको नचिनेको टाइपको आउन सक्छ है त। र यो लङ क्वेसनमा चाहिँ धेरै जसो अलिकति यसमा सब्जेक्टमा चाहिँ गाह्रो भन्नाले चाहिँ कुन चाहिँ गाह्रो हुन्छ भन्दाखेरि यो Schrodinger equation for H एटमवाला हुन्छ नि, यो चाहिँ धेरै हुन्छ नि आयो भने चाहिँ यो थर्ड क्वेसनमा आउन सक्छ होइन। त्यही भएर यो वाला कुरालाई चाहिँ यदि म पढ्न सक्छु भनेपछि चाहिँ ध्यान दिनु होला होइन, म गर्न सक्छु भनेपछि चाहिँ होइन, नत्र चाहिँ यसलाई छोडेर अरू कुरा चाहिँ सबै चिरिप्पै खानै पर्छ होइन। अब यति गरिसकेपछि हाम्रो एउटा पहिलो लङ क्वेसन अथवा एउटा लङ क्वेसन चाहिँ 5, 6 र 7 च्याप्टरबाट आउँछ। 5, 6, 7 च्याप्टर भनेको कुन कुन रहेछन्? 5 भनेको चाहिँ fundamental of solid state physics, 6 भनेको चाहिँ सेमी कन्डक्टरबाट होइन, र 7 भनेको चाहिँ यो युनिभर्सल गेटहरूबाट आउने रहेछ होइन। अनि एउटा क्वेसन भनेको चाहिँ लङ क्वेसन भनेको युनिट 1 र युनिट 2, युनिट 1 र युनिट 2, युनिट 1 र युनिट 2 को चाहिँ पुरै खाइदिनु भन्छु कि, किन भन्दाखेरि युनिट 1 पनि के अरे 12 को जस्तै छ होइन, र युनिट 2 पनि 12 को जस्तै छ। त्यही भएर चाहिँ योबाट चाहिँ छोड्दै नछोड्नु, कुनै पनि नछोड्नु क्या होइन, त्यो कुरा ध्यान दिनु पर्यो। अनि हाम्रो छ 3 र 4बाट पनि एउटा लङ क्वेसन आइरहेको छ होइन। 3बाट भनेको यो एटोमिक थ्योरी होइन, र 4बाट चाहिँ हाम्रो क्वान्टम मेकानिक्सको कुरो। क्वान्टम मेकानिक्सको कुरोमा चाहिँ जुन यो के अरे श्रोडिन्जर इक्वेसन छ नि, श्रोडिन्जर इक्वेसनको यो हाइड्रोजन एच हाइड्रोजन एटम बाहेकको दुईवटा जुन छ नि होइन, त्यो टाइम के र एउटा अर्को के भन्ने कुरा होइन, अहिले हामी जान्छौँ त्यतातिरपट्टि पनि होइन, हो त्यो कुरा चाहिँ चिरिप्प खाइदिनु होला यो च्याप्टरबाट होइन। अनि त्यसपछि यो एउटा अर्को अहिले क्वेसनतिर पनि लाग्छौँ होइन। हो अब यति नै हो। अनि हाम्रो सर्ट क्वेसनहरू पनि यसै प्रकारको छ, 1, 2, 3बाट छ होइन, भनेपछि 1 र 2बाट चाहिँ सबै चिरिप्पै खानु भनेको छु होइन। र थर्डबाट पनि यो ब्ल्याक बडी यो रेडिएसन छ नि होइन, यो पनि आउन सक्ने खालको मध्येको हो। र यो पनि थर्ड च्याप्टर पनि कम्पेरिजनमा अलिकति हेर्दाखेरि चाहिँ अरूभन्दा कम्पेरिटिभली अलिकति इजी हुन्छ र कतै न कतै देखेको कुरा हुन्छ क्या। किन भन्दाखेरि यो डिब्रोगली हाइपोथेसिस भनेको चाहिँ हामीले 12मा पनि पढेको नि त होइन, त्यही भएर चाहिँ अलिकति देखेको जस्तो हुन्छ। अनि अनसर्टेनिटी प्रिन्सिपल भन्ने पनि अलिकति देखेको जस्तो हुन्छ कि, अनि त्यसपछि यो matter wave and the uncertainty principle भन्ने पनि देखेको जस्तो हुन्छ होइन। र यसमा सर्ट क्वेसनमा चाहिँ यो ग्रुप भेलोसिटी छ नि, यो ग्रुप भेलोसिटीलाई चाहिँ थ्योरी पोर्सन जुन छ नि त्यो चाहिँ अलिकति ध्यान दिनु होला है त, थ्योरी पोर्सन अलिकति ध्यान दिनु होला। अब हामी सिधै जाऊँ केतिर जाऊँ भन्दाखेरि यो न्युमेरिकलको पोर्सनहरू चाहिँ के गर्ने कसो गर्ने भन्नेतिर जाऊँ। अझ यदि हजुरहरूसँग चाहिँ पिडिएफ चाहियो अथवा बुक छैन होइन, फिजिक्सको बुक छैन र पिडिएफ चाहियो भनेपछि चाहिँ मैले वेबसाइटमा हालिदिइसकेको छु होइन, त्यहाँदेखि हेर्नु होइन। र च्याप्टर 1बाट चाहिँ 12वटा न्युमेरिकल छ, त्यो 12वटालाई चाहिँ हजुरले मैले त के भन्छु भन्दाखेरि घोकेरै गइदिनु, घोकेरै गइदिनु होइन। A to Z there is होइन 90% प्रोबेबिलिटी कि सेम टु सेम, कुनै पनि वर्ड चेन्ज नगरिकन, कुनै पनि युनिट चेन्ज नगरिकन, कुनै पनि भ्यालु चेन्ज नगरिकन आउने प्रोबेबिलिटी भनेको 99% छ क्या होइन। अब यदि आएन भने चाहिँ के सम्झिनु पर्यो भन्दाखेरि हामीहरू चाहिँ एक्सेप्सनमा पऱ्यौँ भनेर हजुरहरूले आफूले आफूले सम्झिनु पर्यो होइन। नत्र भए चाहिँ 99 प्रोबेबिलिटी अथवा 99 त अलिक बढी नै भन्दै होला, 95देखि 99 प्रोबेबिलिटी के छ भन्दाखेरि हाम्रो त्यही सेम टु सेम आउँछ। र त्यहाँमध्ये पनि न्युमेरिकल मध्ये पनि जुन यो इक्जाम्पलका 8.1, 8.2, 8.4, 8, 10.2, 10.3 भनेको छ नि, हो त्यसमा चाहिँ यसरी TU micro syllabus 8.1, TU micro syllabus 8.2 भनेर न्युमेरिकल दिएको होला। तिनीहरू चाहिँ छोड्दै छोड्नु भएन क्या, तिनीहरू चाहिँ छोड्दै छोड्नु भएन, टोटल्ली छोड्दै छोड्नु भएन हो। त्यो कुराहरूलाई पनि ध्यान दिनु पर्यो। च्याप्टर 1तिरै लागौँ होइन। च्याप्टर 1तिरबाट चाहिँ हाम्रो एउटा चाहिँ हाम्रो यो relation between torque and moment of inertia यो पनि पढ्नुपर्ने भयो होइन। यो च्याप्टरबाट चाहिँ मैले सबै नै पढ्नुपर्ने भनेको छु, त्यही भएर मैले चाहिँ यसमा चाहिँ सबै भन्छु है त। यो के अरे रोटेसनल काइनेटिक इनर्जी पनि हाम्रो पढ्न पर्ने भयो, अनि एङ्गुलर मोमेन्टम र त्यसको कन्जर्भेसनको बारेमा पनि पढ्नु पर्यो, र यो चाहिँ अझ सिम्पल हार्मोनिक मोसनको कुराहरू पनि पढ्ने पर्ने भयो होइन। अनि ओसिलेसन अफ स्ट्रिङको कुरा पनि पढ्नु पर्ने भयो होइन। अनि त्यसपछि यो energy in simple harmonic motion र पोटेन्सियल इनर्जीको कुरा पनि पढ्नु पर्ने भयो। किन मैले सबै यसबाट भने भन्दाखेरि किनकि यो च्याप्टर त इजी छ क्या, कम्पेरिटिभली इजी छ, किन भन्दाखेरि यसमा देखेको कुराहरू छ होइन। अलिकति गाह्रो भनेको चाहिँ हाम्रो जुन यो क्वान्टम मेकानिक्स छ नि, क्वान्टम मेकानिक्सको पोर्सन चाहिँ अलिकति गाह्रो हो होइन। त्यो पनि श्रोडिन्जर इक्वेसनको यसमा एच एटम मात्रै अलिकति गाह्रो, त्यो पनि दुईवटा चाहिँ जुन त्यसको पोर्सन छ नि त्यो चाहिँ अलिकति कम्पेरिजनलाई सजिलो हुन्छ। र यहाँबाट जुन 8.1 पनि यो इम्पोर्टेन्ट के अरे न्युमेरिकल हो। अब हामी चाहिँ सिधै लाग्यौँ। न्युमेरिकल चाहिँ मैले भने नि होइन, न्युमेरिकल चाहिँ यो सबैको पढ्नै पर्छ क्या, इक्जाम्पलमा भनेको कुरा यो सबै पढ्नै पर्छ क्या हजुरहरूले, बुझ्नु नि। इक्जाम्पलमा भनेको कुरा पनि पढ्नु पर्यो। र यदि मलाई चाहिँ एक्स्ट्रा अलिकति धेरै नै नम्बर चाहिएको छ भन्ने टाइपले गर्नुहुन्छ भने चाहिँ होइन, 4मा 4 जिपिए ल्याउनु छ त्यो फिजिक्समा भनेपछि चाहिँ प्रब्लम र इक्जाम्पल यति कुरा हेरिदिइसकेपछि इनफ हुन्छ क्या होइन। ल अब यति भइसकेपछि फेरि अब हामी सेकेन्ड च्याप्टरतिर लागौँ। सेकेन्ड च्याप्टरमा पनि हाम्रो 12वटा न्युमेरिकल छ र 12वटा न्युमेरिकल मध्ये चाहिँ टियुको माइक्रो सिलेबसमा भएको कुरा भनेको यति नै हो। माथिपट्टिको यति चाहिँ जसरी नै पढ्नु पर्यो, घोक्नु पर्यो, जसरी हुन्छ जे कुरा गरेर हुन्छ त्यति गर्नु पर्यो। सेकेन्ड च्याप्टरतिर लागौँ है त। सेकेन्ड च्याप्टरमा पनि हाम्रो के छ भन्दाखेरि अब यो डेफिनेसन टर्महरू चाहिँ तपाईँले जानिहाल्नुहुन्छ होइन। अब यसको पनि मैले हरेक पोर्सनलाई चाहिँ पढ्नु, ध्यान दिएर पढ्नु भन्छु होइन, हरेक पोर्सनलाई चाहिँ ध्यान दिएर पढ्नु भन्छु होइन। त्यसमध्ये पनि force on a moving charge in a magnetic field होइन, एउटा चाहिँ यो पढ्नु पर्यो, force on magnetic charge on moving field. अनि एउटा चाहिँ यो force on a current carrying conductor place in a magnetic field, यो पनि पढेकैवाला हो होइन 12मा। अनि force and torque on a rectangular current carrying conductor inside the magnetic field होइन, यो कुरा पनि पढ्नु पर्ने भयो। यहाँबाट चाहिँ यति चाहिँ पढ्नै पर्यो। र हल इफेक्टलाई चाहिँ कसरी बिर्सिनु, हल इफेक्ट पनि पढ्नु पर्ने भयो होइन। र यो थ्योरीमा चाहिँ आउन सक्छ होइन, थ्योरीमा चाहिँ यो पनि आउन सक्नेवाला हो होइन। र यति भइसकेपछि अब हामी जाऊँ थर्ड च्याप्टरमा जाऊँ। थर्ड च्याप्टरबाट चाहिँ म चाहिँ ठ्याक्कै क्वेसनै भनिदिन्छु क्या, लङ क्वेसनै भनिदिन्छु होइन। Explain the theory of black body radiation, why this theory need quantum mechanics interpretation, how this interpretation become experimentally successful भन्ने कुरा चाहिँ यो मैले ठ्याक्कै देखाइदिएँ। यसको मैले पिडिएफ पोर्सन चाहिँ नहालेको पनि हुनसक्छु, त्यही भएर मलाई जहाँसम्म लाग्छ मैले हालेको छु जस्तो लाग्छ होइन। अब यति देखाइदिइसकेपछि त हजुरले गर्न सकिहाल्नुहुन्छ नि। अनि यो अर्को क्वेसन चाहिँ define Franck Hertz experiment, interpret अनि how do the result of this experiment describe the atomic model भन्ने कुरा चाहिँ यति होइन। हो यो कुराहरू चाहिँ ठ्याक्कै पढ्नुपर्ने हुन्छ होइन। हो यति कुरा हो क्या यो च्याप्टरबाट चाहिँ। अनि हाम्रो सेकेन्ड च्याप्टरमा पनि यो म्याग्नेटिक डाइपोल मोमेन्टको भन्नेको के कस्तो छ भन्दाखेरि टेल क्वेसनमा चाहिँ यो म्याग्नेटिक डाइपोलको भन्नेको कुरो चाहिँ आएको छ, कुनै न कुनै उसमा सालमा सोधेको कुरो हो यो चाहिँ होइन। र इफेक्ट अफ म्याग्नेटिक डाइपोल यो र यो पनि क्वेसन चाहिँ आएको छ होइन। अब हामी फेरि थर्ड च्याप्टरमा अब एटोमिक थ्योरी होइन, थर्ड च्याप्टरको मैले क्वेसनहरू दुईवटा देखाइदिइसकेको छु, त्योभन्दा बाहेकको चाहिँ मलाई जहाँसम्म लाग्छ आउँछ जस्तो चाहिँ लाग्दैन होइन। त्यही पनि बाँकी कुरा चाहिँ हेर्न पर्ने कुरा चाहिँ यो ब्ल्याक बडी रेडिएसनको बारेमा पनि हेर्नु पर्यो होइन। भित्रै भित्रै तातिएर एक आपसमा कस्तो हुन्छ भन्दाखेरि त्यो तातिएर तातिएर एउटा हुन्छ नि सबै किसिमको कलर चाहिँ इमिट गर्ने भन्ने कुराको बारेमा छ क्यारे यो होइन। अनि यसको चाहिँ क्यारेक्टरिस्टिकमा चाहिँ आउँछ यो कुरा होइन, क्यारेक्टरिस्टिकमा परेको कुरो भयो। अनि यो चाहिँ त्यस्तो खासै इम्पोर्टेन्ट छैन होइन। अनि यो बोरको पनि भयो होइन। यो चाहिँ आउँछ है फेरि, यो चाहिँ यो चाहिँ इम्पोर्टेन्ट मध्येको हो होइन, लेमान सिरिज के के सिरिज भन्नेको बारेमा होइन, हो यो कुरा चाहिँ ध्यान दिएर चाहिँ पढ्नु होला। र फ्रेङ्क हर्ज एक्सपेरिमेन्ट के, फ्रेङ्क हर्ज एक्सपेरिमेन्ट चाहिँ मैले आफैले पनि पढाएको छु होइन, युट्युबमा गएर चाहिँ एकचोटि चाहिँ चेकआउट गर्नु होला होइन। फ्रेङ्क हर्ज एक्सपेरिमेन्ट भइहाल्यो। अनि फ्रेङ्क हर्ज एक्सपेरिमेन्ट पछि यो डिब्रोग्लीको पनि मलाई लाग्छ सजिलै छ, मलाई लाग्छ होइन सजिलै छ, किन भन्दाखेरि यो पनि हामीले डिब्रोग्लीको हामीले पढेको नि त 12मा, त्यही भएर मैले त्यो हिसाबले सजिलो भनिरहेको छु है त। किनकि एकचोटि रिभाइज एकचोटि पढिसकेको कुरा रिभाइज मात्रै गर्दा हुन्छ। अनि experimental verification of de Broglie hypothesis भन्ने कुरा पनि त्यस्तो साह्रो चाहिँ हेर्नु पर्दैन होइन। होइन इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट छ, इम्पोर्टेन्ट छ, यो इम्पोर्टेन्ट छ। फेरि मैले इम्पोर्टेन्ट नभनिदिने अनि फेरि नपढेर गएको बेलामा चाहिँ आइदियो भन्ने भयो भने त झ्याउ हुन्छ नि त। अनि मैले सबै कुरालाई इम्पोर्टेन्ट चाहिँ म भन्दिनँ है त, सबै कुरालाई चाहिँ इम्पोर्टेन्ट भनेको छैन होइन। यो कुराहरू भयो। अनि अब यो कुरामा पनि बुझेको आधारमा चाहिँ सजिलो छ, फिगर चाहिँ घोक्नै पर्यो होइन, बुझेको आधारमा चाहिँ सजिलो छ है त यो चाहिँ हो। अब यसमा चाहिँ यो र यो मध्ये चाहिँ एउटा चाहिँ लगभग भनौँ न 60-70% हो क्या। खास गरी अझ यो ग्रुप भ्यालोसिटीको कुरा चाहिँ होइन एकदमै इम्पोर्टेन्ट छ, यो ग्रुप भ्यालोसिटीको कुरो, यो कुरा चाहिँ ध्यान दिनु होला यो च्याप्टरबाट। ग्रुप भ्यालो अरू चाहिँ अब हेर्नु नहेर्नु म चाहिँ त्यो चाहिँ आफ्नो मर्जी होइन। ग्रुप भ्यालोसिटीको कुरा अनि यो अगाडिपट्टिको जुन दुईवटा क्वेसन देखाएको थिएँ नि यो फ्रेङ्क हर्ज एक्सपेरिमेन्ट, अनि त्यसपछि कुन कुरा भन्दाखेरि फ्रेङ्क हर्ज एक्सपेरिमेन्टको कुरा, अनि एउटा चाहिँ यो लङ क्वेसन देखाएको मध्येको कुरा क्या हुन्छ है त, फ्रेङ्क हर्ज एक्सपेरिमेन्ट अनि त्यसपछि यो लङ क्वेसनको कुरो हो। यो तिनवटा चाहिँ फ्रेङ्क हर्ज एक्सपेरिमेन्ट अनि एउटा चाहिँ यो ब्ल्याक बडी रेडिएसनको यो वाला क्वेसनको कुरो, अनि त्यसपछि हाम्रो यो ग्रुप भ्यालोसिटीको कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हो कि यो च्याप्टरबाट। अनि हाम्रो अब यसमा पनि न्युमेरिकलहरूको पोर्सन छ क्यारे होइन। अब न्युमेरिकलको पोर्सनमध्ये चाहिँ अब 18.2 र 19 चाहिँ हामीले 19.1 चाहिँ हेर्नै पर्यो। 18.2 र हाम्रो 19.1 चाहिँ एकदमै इम्पोर्टेन्ट हो। मैले यो न्युमेरिकल पनि सबैको चाहिँ म भन्दिनँ, तर कतिपयको चाहिँ मैले चाहिँ एकदम आफूले चाहिँ बुझाउन कोसिस गरेको छु, सजिलैसँग कुनै मेथड भनेर चाहिँ सिकाउन प्रयास चाहिँ गरेको छु है त। हो यति चाहिँ हेर्नै पर्यो। र त्यसबाहेकको यहाँबाट चाहिँ 11वटा न्युमेरिकल रहेछ, 11वटा न्युमेरिकल चाहिँ हजुरले जसरी पनि हेरेर जानुपर्छ है। यो 12वटा न्युमेरिकल, 12वटा न्युमेरिकल, 11वटा न्युमेरिकल यिनीहरू चाहिँ जसरी नै हेरेर जानुपर्छ। र च्याप्टर फर्स्ट, च्याप्टर सेकेन्ड र chapter third, chapter first, chapter second र च्याप्टर थर्डको सबै चिरिप्प खाइदिने भनिसकेपछि पास हुने चान्स वात्तै बढ्छ। अनि हाम्रो यहाँबाट चाहिँ जुन सोडिन्जरको दुईवटा क्वेसन छ होइन, त्यो पनि म भनिदिइहालेँ, दुईवटा क्वेसन चाहिँ कुन रहेछ र होइन। सो सोडिन्जरमा चाहिँ के कुरा इम्पोर्टेन्ट छ भन्दाखेरि सोडिन्जर थ्योरी अफ क्वान्टम मेकानिक्समा सोडिन्जर वेभ इक्वेसनको डेफिनेसन जान्नु पर्यो, अनि यसमा चाहिँ कतिवटा टाइप छन् भन्ने कुरा जान्नु पर्यो, र टाइप जानिसकेपछि यसको डेरिभेसन क्या, टाइम डिपेन्डेन्ट इक्वेसन अनि टाइम इन्डिपेन्डेन्ट इक्वेसन, यति चाहिँ यो च्याप्टरबाट यति चाहिँ पढ्नै पर्छ हजुरहरूले होइन। अनि एप्लिकेसन अफ सोडिन्जरको थ्योरीमा चाहिँ यो पनि के अरे energy well model of metal पनि यो पनि पढ्नै पर्छ होइन। Schrodinger equation for H atom चाहिँ यदि घोक्ने क्षमता एकदमै छ हजुरको भनेपछि चाहिँ पढ्नु, नत्र भए चाहिँ यो चाहिँ नपढ्दा पनि हुन्छ। यो चाहिँ लास्टै नै गाह्रो छ कि, लास्टै गाह्रो छ यो चाहिँ अलिकति होइन। अनि यति भइसकेपछि हाम्रो चाहिँ यो च्याप्टरबाट चाहिँ त्यही दुईवटा कुरा सोडिन्जरको टाइम डिपेन्डेन्ट र टाइम इन्डिपेन्डेन्ट कुरा चाहिँ जान्नु पर्यो। यति नै हो योबाट चाहिँ होइन। अनि अब न्युमेरिकलको पोर्सनतिर, न्युमेरिकलको पोर्सन पनि मैले क्वान्टम मेकानिक्सको चाहिँ पढाएको छु है त, क्वान्टम मेकानिक्सको पढाएको छु जस्तो लाग्छ मलाई जहाँसम्म होइन। त्यसमध्ये चाहिँ यति दुईवटा चाहिँ नहेरिकन चाहिँ नगए नि भयो इक्जाममा। अनि बाँकी बचेको कुरा चाहिँ यो प्रब्लम छ नि, प्रब्लमहरू पनि हेर्नु पर्यो होइन। यसलाई चाहिँ 100% र यसलाई चाहिँ 80-90% चाहिँ इफोर्ट लगाउनु पर्छ। अब च्याप्टर 5, अब च्याप्टर 5तिर जाँदाखेरि च्याप्टर 5मा पनि अब यहाँ न्युमेरिकलको कुरा चाहिँ 9वटा न्युमेरिकल चाहिँ जसरी नै जान्नै पर्यो, घोक्नै पर्यो भन्छु म त। अझ न्युमेरिकल नै घोकेर गइदिनु, अब पास हुने सार केही छैन भनेपछि के गर्नु पर्यो, जसरी नै पास त हुनु पर्यो। त्यही भएर चाहिँ होइन दुईवटालाई चाहिँ ध्यान दिनु पर्यो र बाँकी बचेकोलाई चाहिँ 80-90% हेरेर जानु पर्यो एकचोटि। अनि यसमध्येको सबभन्दा इम्पोर्टेन्ट भनेको कोनिपेरी मेडल के, यो कोनिपेरी चाहिँ इम्पोर्टेन्ट छ है त। म देखाइदिइहाल्छु कुन कुन हो भनेर चाहिँ।
यो यहाँ चाहिँ क्वेसनै छ, what do mean by Bloch's theorem होइन, discuss its use in Coni-Perry model and head its bend theory. हो, यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट, एकदमै होइन। अनि discuss the effective mass of electron and hole. अब यो क्वेसन पनि यहाँबाट इम्पोर्टेन्ट हो। यहाँबाट चाहिँ दुईवटा मात्रै के अरे यो उ गर्दा हुन्छ है त, के अरे डेरिभेसन दुईवटा मात्रै गर्दा हुन्छ, घोक्ने नै हो यो, अरू कुनै उपाय नै छैन। अनि हाम्रो न्युमेरिकल चाहिँ छँदैछ कोनिपेरी मोडल र हाम्रो यो के इलेक्ट्रोन बिर्सिहालेँ मैले बिर्सिँदा केही भएन होइन, हजुरले चाहिँ बिर्सिनु भएन। इफेक्टिभ मास अफ इलेक्ट्रोन र hole, effective mass of electron and hole कुरा चाहिँ जानु पऱ्यो। भनेपछि यहाँबाट चाहिँ यो कोनिपेरी ब्लोच थ्योरम, कोनिपेरी होइन, यो ब्लोच थ्योरम र कोनिपेरी होइन इम्पोर्टेन्ट यो भइहाल्यो। अनि के अरे effective mass of hole and इलेक्ट्रोनको कुरा भइहाल्यो। अनि यहाँबाट चाहिँ त्यो एप्लिकेसन र त्यो श्रोडिन्जरको टाइप छ नि, जुन चाहिँ के अरे टाइम डिपेन्डेन्ट र टाइम इन्डिपेन्डेन्ट भन्ने कुरा भइहाल्यो होइन। अनि यहाँबाट चाहिँ ग्रुप भ्यालोसिटीको कुरा भइहाल्यो होइन, ग्रुप भ्यालोसिटीको कुरा एकदमै इम्पोर्टेन्ट। अनि त्यसपछि हाम्रो अर्को चाहिँ यो फ्रेङ्क हर्ट्ज होइन, अनि यो ब्ल्याकबरी रेडिएसनको कुरा पनि यहाँबाट इम्पोर्टेन्ट भइहाल्यो। अनि यहाँबाट चाहिँ यो हल इफेक्ट होइन, अनि यो म्याग्नेटिक यो मुभिङ चार्जमा कुरा, अनि त्यसपछि हाम्रो म्याग्नेटिक फिल्डमा र त्यो वायर चाहिँ म्याग्नेटिक फिल्डमा राखेको बेला र टर्कको कुरा होइन। अनि यो कुरा यी दुइटामा चाहिँ मैले भन्नै नपर्ने, किन भन्दाखेरि यो त सबै टोटल्ली घोक्नु पर्ने भनेको छु क्यारे होइन। हो, यो भयो। अब यति गरिसकेपछि न्युमेरिकलको कुरा पनि भइहाल्यो। अब हामी जाऊँ सेकेन्ड लास्ट च्याप्टर सेमी कन्डक्टरबाट है त। सेमी कन्डक्टरबाट यो electron concentration in intrinsic semiconductor र hole concentration in intrinsic semiconductor हो, यो दुइटा पढ्नु होइन। र यो दुइटा पढिसकेपछि के हुन्छ भन्दाखेरि यदि कुनै पनि आउँदै आएन भनेपछि चाहिँ यसले इलेक्ट्रोनको पढ्नु भएको छ, होलको आइदियो गरे, तर होलको हजुरले बिर्सिनु भयो भनेपछि इलेक्ट्रोनकै छापेर आइदिने हो क्या, इलेक्ट्रोनकै छापेर आइदिने हो। कापी खाली छोड्ने होइन, कापी खाली छोड्दै छोड्ने होइन। रिलेटेड च्याप्टर जस्तै मैले भने नि, अब श्रोडिन्जरको चाहिँ एउटा टाइम डिपेन्डेन्टको आयो गरे, तर हजुरहरूलाई टाइम इन्डिपेन्डेन्टको आएको आउँछ भनेपछि छोड्ने होइन। टाइम डिपेन्डेन्टको आए पनि क्वेसन चाहिँ इन्डिपेन्डेन्टको छ भने पनि टाइम डिपेन्डेन्टको लेखेर आइदिने हो क्या होइन। सिमिलर हुन्छ नि त, केही न केही कुराहरू त मिलेको हुन्छ नि त। चाहे त्यो क्वेसनमा अगाडिपट्टिको श्रोडिन्जर टाइम इन्डिपेन्डेन्ट होस्, श्रोडिन्जर टाइम इन्डिपेन्डेन्ट होस्, क्वेसनमा एउटा कुरा श्रोडिन्जर त मिलेको छ नि त होइन। भनेपछि के हुन्छ भन्दाखेरि रिलेटेड हुन्छ, त्यही भएर त्यो कुरा चाहिँ गर्नु पर्यो होइन। जसरी हुन्छ कापी भराउने हो क्या। अब फेरि हाम्रो यहाँ सोलिड स्टेट फिजिक्सको सोधेको छ होइन, हामीले सेमी कन्डक्टरको गरेर त भएन नि त। त्यही भएर सोलिड स्टेट फिजिक्सको सोधेको छ भनेपछि सोलिड स्टेट फिजिक्सकै त्यही रिलेटेड कुरा टर्म लेख्यो भनेपछि चाहिँ मार्क्स आउने अथवा फेल हुन चाहिँ हुन्छ नि, अब पास हुन चाहिँ 1 मार्क्स मात्रै 2 मार्क्स मात्रै चाहिएछ भनेपछि त्यति गऱ्यो भने पनि पास मात्रै हुन सक्ने चान्स एकदमै बढ्छ भन्ने कुरो हो होइन। अब यहाँबाट चाहिँ त्यो दुइटा भइहाल्यो। अनि त्यसपछि यो कुरा चाहिँ पर्दैन, यो कुरा पर्दैन। 6 च्याप्टरबाट चाहिँ इम्पोर्टेन्ट मध्येको पनि यो हो है त, electrical conductivity of semiconductor भनेको एकदमै इम्पोर्टेन्ट हो। यो पनि यो एन टाइप र पी टाइपमा छ होइन, यो प्योर अर इन्ट्रिन्सिक सेमी कन्डक्टर होइन इन एन टाइप र पी टाइप भन्ने कुराहरू छ। यो एकदमै इम्पोर्टेन्ट हो है त, यो कुरा जानु पर्यो। अनि फोटो कन्डक्टिभिटीको कुराहरू पनि छँदैछ होइन। अनि के भइदिन्छ भन्दाखेरि यो पनि के अरे रिलेटेड टर्महरू भएकोवाला भयो भने चाहिँ एकदम राम्रो हुन्छ। र हाम्रो 6 च्याप्टरबाट चाहिँ हाई प्रोबेबिलिटी चाहिँ सबैमा उत्तिकै छ क्या, हुन्छ नि। लङ क्वेसन आयो भने चाहिँ कुनको कुन हो भन्ने कुरा आफै कन्फ्युजन हुने टाइपको छ होइन। त्यही भएर 6 च्याप्टरलाई चाहिँ अलिकति ध्यान दिन पर्ने हुन्छ होइन, अथवा यसलाई ध्यान दिएन भने चाहिँ हामीले 7 च्याप्टरलाई अलिक बढी ध्यान दिन पर्ने हुन्छ भन्ने कुरो मात्रै हो मैले चाहिँ। अब यहाँबाट यो सबै लङ क्वेसन हो के, अब यहाँबाट कुन पढ्नु कुन नपढ्नु भन्ने अप्ठ्यारो हुन्छ, किन भन्दाखेरि सबै इम्पोर्टेन्ट हो क्यारे भनेपछि यो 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 पनि हेर्नु होला है त, current flow in across PN junction diode भन्ने कुरा छ नि त, यो पनि हेर्नु होला। अनि यो हेरिसकेपछि के हुन्छ कस्तो हुन्छ भन्दाखेरि रिलेटेड टपिकको कुनै पनि क्वेसन आइदियो, तर तपाईँलाई त्यो नआए पनि अर्को रिलेटेड टपिकको आउँछ भनेपछि त्यही लेखेर आउन सजिलो हुन्छ भन्ने कुरा मात्रै हो होइन। अनि यसबाट चाहिँ हाम्रो न्युमेरिकलहरू पनि छ होइन, न्युमेरिकल चाहिँ एउटा मात्रै रहेछ भनेपछि तलपट्टिकोलाई चाहिँ हेर्नु पऱ्यो, 11वटा न्युमेरिकल छ। अब हाम्रो यहाँबाट चाहिँ IC production, process of IC production छ नि, एकदमै राम्रो।
यो फिजिक्सको चाहिँ सबभन्दा राम्रोसँग मैले यही आइसी प्रोडक्सनकै मैले एक्सप्लेन गरेको छु जस्तो लाग्छ मलाई चाहिँ होइन। अरूको मैले गरेँ नि नगरेँ नि, यसको चाहिँ मैले एकदमै राम्रोसँग गरेको छु जस्तो लाग्छ है त। यो है त डिस्क्राइब प्रोसेस इन्भल्भिङ यो वाला क्वेसन आयो भने चाहिँ ठ्याक्कै यो के यो यति लेखिदियो भने चाहिँ फुलमा फुल के, फुलमा फुल मार्क्स होइन। यो चाहिँ एकदमै राम्रोसँग मैले एक्सप्लेन गरेको छु जस्तो मलाई लाग्छ होइन। यो कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ हजुरहरूले होइन। र पास हुन सक्ने चान्स चाहिँ यदि यति गर्नुभयो भने चाहिँ हजुरको हातै बढ्छ। अब मलाई थाहा छ मैले सबै चाहिँ पढ सबै चाहिँ पढ भनेर भनेको छु, तर मैले चाहिँ किन भने भन्दाखेरि अब सबै पढ भन्ने चाहिँ हजुरलाई पनि थाहा छ होइन, जसलाई पनि थाहा छ यदि सबै पढेपछि पास हुन्छ भनेर। तर हाम्रो यो कुराहरू थाहा थिएन भने त, कुन कुन न्युमेरिकल कहाँबाट पढ्ने भन्ने कुरा थाहा थिएन होला होइन। र यो च्याप्टरबाट कस्तो खालको न्युमेरिकल आउँछ होइन, कुन च्याप्टरबाट कतिवटा न्युमेरिकल आउँछ होइन, कुन च्याप्टरबाट कतिवटा चाहिँ लङ क्वेसन आउँछ भन्ने कुरा थाहा थिएन होला। हो यही मात्रै हो कि हामीले ध्यान दिनुपर्ने। र एउटा पछाडिपट्टि चाहिँ मैले यो होइन यो सर्लक्क देखाइदिन्छु मैले, यति बुझ्नुभयो नि, यति फर्मुला गरिसकेपछि हजुरहरूले न्युमेरिकल कुनै पनि छोड्नुहुन्न क्या। There is 80 to 90% probability कि यतिबाट आउँछ न्युमेरिकल, यतिबाट आउने हो क्या न्युमेरिकल। मैले आफैले पनि यही मात्र पढेर गएको थिएँ क्या, यही मात्रै घोकेरै गएको थिएँ, यही घोकेर गएको थिएँ, अनि त्यही यही आएको थियो क्या सबै, बुझ्नुभयो नि। ओ यो कुराहरू चाहिँ ध्यान दिनु पर्यो। मैले चाहिँ आफूले भन्नुपर्ने कुराहरू सबै भनिदिइसकेँ। अब यो कुराहरू चाहिँ कसैले भन्दै भन्दैन कि यति कहाँबाट के हो यो भनेर, तर अब यहाँको सबै यो थाहा छ होइन, तर अब यो कहाँ लगाउने फर्मुला लगाउने भन्ने कुरा थाहा छैन भनेपछि त फेरि कस्तो हुन्छ भन्दाखेरि त्यो त के अर्थ भएन नि त होइन। अर्थ नवर्थ गोविन्द गाई टाउको दुखेको औषधि नाइटामा लागि के भन्छन् नि, त्यस्तै डायलग हुन्छ क्यारे। त्यही भएर चाहिँ दुई तिनचोटि हरेक न्युमेरिकललाई चाहिँ अझै पनि अलिकति टाइम छ, दुई तिनचोटि चाहिँ हरेक न्युमेरिकल जुन चाहिँ हाम्रो यो टियुको माइक्रो सिलेबसमा भएको हरेक न्युमेरिकललाई चाहिँ एकचोटि सर र कापीमा चाहिँ लेखेर प्र्याक्टिस गर्नु होला होइन। म चाहिँ त्यही भन्छु, लेखेर प्र्याक्टिस गर्नु होला न्युमेरिकललाई, लङ क्वेसनलाई, अनि त्यो चाहिँ डेरिभेसनहरूलाई लेखेर प्र्याक्टिस गर्नु होला होइन। दिनमा चाहिँ 7वटा रिफिल भ्याइदिने क्या हिसाबले होइन, दिनमा एक दिनमा चाहिँ 7वटा रिफिल भ्याइनु पऱ्यो, 2 दिन ग्याप हुन्छ होइन। त्यति गरेपछि हजुरले मजाले पास हुन सक्ने चान्स एकदम हाई हुन्छ। मैले झन् यो न्युमेरिकलको यति पनि देखाइदिइसकेँ भनेपछि हाम्रो यहाँबाट 4 नम्बरदेखि 9 नम्बरसम्म चाहिँ हाम्रो न्युमेरिकलै हुन्छ होइन। र च्याप्टर 1 2 3 मा चाहिँ सर्ट क्वेसन एउटा आउँछ, सर्ट क्वेसन एक ल 5 मार्क्स पाकिसक्यो नै भनौँ होइन। अनि यहाँ तिनवटा लङ क्वेसन मध्ये एउटा लङ क्वेसन, एउटा न एउटा लङ क्वेसन त गर्न सकिन्छ नि त, जसले पनि सक्छ होइन। र एउटा लङ क्वेसन चाहिँ अलिकति हार्ड आउँछ भन्ने कुरो हो, कुनै कन्डिसनमा चाहिँ तिनटै हार्ड आउन सक्छ है त। अनि एउटा चाहिँ के निश्चिन्त भयो हुन्छ भन्दाखेरि कुनै न कुनै सेममा, हरेक सेममा कुनै न कुनै सब्जेक्ट गाह्रो आउँछ, अघिल्लो सेमको तुलनामा होस् होइन अथवा पछिल्लो सेमको तुलनामा होस् गाह्रो आउँछ। क्वेसन पनि विचित्र विचित्रको टाइपको लाग्न सक्छ होइन, त्यो फर्मेट चाहिँ फरक हुनसक्छ। जे भए तापनि योभन्दा बाहिर चाहिँ जाँदैन है त, योभन्दा बाहिर चाहिँ जाँदैन भन्ने कुरो हो। ट्युर माइक्रो सिलेबस लेखेको न्युमेरिकललाई चाहिँ अत्यन्तै ध्यान दिनुपर्छ होइन। अनि यो कुरा चाहिँ छँदैछ झन्। अनि त्यसपछि मैले चाहिँ पिडिएफ चाहिँ सबै हालिदिइसकेको छु यो आफ्नो नोटको होइन। अनि त्यसपछि के भन्दाखेरि बुकको पिडिएफ पनि हालिदिइसकेको छु। त्यो चाहिँ अहिले पनि केही कतैतिर केही छुटेको जस्तो लाग्छ भनेपछि मलाई चाहिँ कमेन्ट गर्दा हुन्छ, म चाहिँ प्रोभाइड गर्ने एकदम सक्दो प्रयास गर्छु है त। हस् त, धन्यवाद।